तू वही है, वही है, वही है, वही, हाँ वही है, वही है, वही है, वही, जिसकी चाहत थी सदियों से हर कौम की।
तू वही है, वही है, वही है, वही।
तू वही है, वही है, वही है, वही, हाँ वही है, वही है, वही। तू ही रूहों का मालिक, पिता और गुरु, तू ही रूहों का मालिक, पिता और गुरु, होता तुमसे सफर है खत्म और शुरू, होता तुमसे सफर है खत्म और शुरू। परवरिश दे रही तेरी मौजूदगी, तू वही है, वही है, वही।
तू वही है, वही है, वही है, वही।
हाँ वही है, वही है, वही, हाँ वही है, वही है, वही। तेरा आगाज अंजाम इंसाफ है, तेरा आगाज अंजाम इंसाफ है, गलतियां करता सबकी तू ही माफ है, गलतियां करता सबकी तू ही माफ है। तेरी चुप, तेरी रहमत, तेरी सादगी, तू वही है, वही है, वही।
तू वही है, वही है, वही है, वही।
हाँ वही है, वही है, वही। तेरी आयत इनायत फरमान है, तेरी आयत इनायत फरमान है, पूरा होता सफर अब ये पैगाम है, पूरा होता सफर अब ये पैगाम है। कब्र दाखिल रूहों में है छाई खुशी, तू वही है, वही है, वही, जिसकी चाहत थी सदियों से हर कौम की।
तू वही है, वही है, वही है, वही।
हाँ वही है, वही है।
ओम शान्ति। ओम शान्ति। ओम शान्ति। धेरै दिनपछि सबैको बीचमा आएको छु। बीचमा बाहिर सेन्टरमा भनौँ चक्कर लगाउन गएको थिएँ, त्रिवेणी, गोपीगञ्ज, भटौलिया त्यतातिर कार्यक्रम पनि थियो, त्यही भएर त्यता जानु परेको थियो। अनि यता अन्य ठाउँमा पनि अब अहिले यहाँ धेरै दिनपछि, त्यस कारणले धेरै दिनको ओम शान्ति पनि। आज बाबाको महावाक्य 10 गते जेठ 10 गते मङ्गलबार र 24/5/2022 को छ, जसमा बाबा, जसलाई हामी परम शिक्षक, परम पिता, पहिला त परम पिता, फेरि परम शिक्षक अनि परम सद्गुरु। त आज बाबा सधैँ हामीलाई टिचर बनेर त पढाउनुहुन्छ, तर आज बाबा चाहिँ सद्गुरुको रूपमा हामीहरूसँग भनौँ बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ। के ग्यारेन्टी गर्नुहुन्छ होला? जो कसैले गर्न सक्दैन त्यो ग्यारेन्टी बाबाले गर्नुहुन्छ सद्गुरुको रूपमा। सद्गति दिने ग्यारेन्टी, अरू मुक्ति र जीवन मुक्तिको ग्यारेन्टी, अरू स्वर्गको मालिक बनाउने सद्गुरुको रूपमा बाबा ग्यारेन्टी गर्नुहुन्छ। सुन्नु बाबा के भन्नुहुन्छ, मिठे बच्चे, बाबा नै सद्गुरुको रूपमा तिमी बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ। प्यारा बच्चाहरू, म तिमीहरूलाई आफ्नो साथमा वापस लिएर जान्छु। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। प्रश्न छ, पहिलो प्रश्न, तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ, तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ, यो कहिले पुरा हुन्छ? तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ, यो कहिले पुरा हुन्छ? कहिले पुरा हुन्छ? सम्पन्न बनेपछि। उत्तर छ, जब तिमी फरिस्ता बन्छौ। कथा सुनाइन्छ पतितलाई, पावन बनिसकेपछि कथाको आवश्यकता हुँदैन। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शंकरले कथा सुनाए यो भन्नु गलत हो। दोस्रो प्रश्न छ, शिव बाबाको महिमामा कुन चाहिँ शब्द ठिक छ?
कुन चाहिँ गलत छ? शिव बाबाको महिमामा कुन चाहिँ शब्द ठिक छ, कुन चाहिँ गलत छ? बाबाको महिमा गाउँदा कुन शब्द ठिक, कुन चाहिँ गलत? यो प्रश्नको उत्तर चाहिँ मुरलीमा सुनेर बताउने, अलिकति बुद्धिलाई एक्सर्साइज हैन। पहिलो प्रश्नको उत्तर सुन्नुभयो, दोस्रो प्रश्न के थियो? कुन चाहिँ शब्द ठिक छ, कुन चाहिँ गलत छ? बाबाले उत्तर मुरलीमा बताउनुहुन्छ, ध्यानले सुनेर फेरि बताउने, ठिक छ? अच्छा, गीत छ, छोड़ भी दे आकाश सिंहासन, इस धरती पर आजा रे। ओम शान्ति। यो हो बच्चाहरूको पुकार, बाबा अब आउनुहोस्, किनकि हामी रावण राज्यमा दुखी छौँ। फेरि मायाको छाया परेको छ, अर्थात् पाँच विकार रूपी रावणले हामीलाई दुखी बनाएको छ। जवाबमा बाबा भन्नुहुन्छ, हो प्यारा बच्चाहरू, यो त मेरो नियम हो, यो अवश्य आएर नै भन्नुहुन्छ नि। प्यारा बच्चाहरू, जब जब धरतीमा बिल्कुलै भ्रष्टाचारी दुखी बन्छन्, कति धेरै गुरु बनाउँछन् सद्गतिको लागि, तर उनीहरूले कसैको सद्गति गर्दैनन्। सबै अन्धाका लाठी त एक प्रभु नै हुनुहुन्छ। पहिला सुरुमा बाबाले जन्म दिनुहुन्छ, अर्थात् एडप्ट गर्नुहुन्छ। गुरुले सद्गति गर्नुहुन्छ। अहिले न कसैले सद्गति गर्छन्, न कोही बाबा हुन्। अहिले तिमीले भन्छौ परम पिता परमात्मा हाम्रो बाबा पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ एकलाई सद्गुरु सद्बाबा भन्न सकिन्छ। उहाँ हुनुहुन्छ सद्बाबा, उहाँलाई सुप्रिम भनिन्छ। सद्गुरु पनि हुनुहुन्छ, साथमा लिएर जानुहुन्छ। ग्यारेन्टी छ। अरू कुनै गुरुले यो ग्यारेन्टी कहिले गर्दैनन्। म तिमी आत्मालाई फर्काएर लिएर जान्छु। उनीहरूले बाबालाई चिनेकै छैनन्। यो हो सबै नयाँ कुरा। तिमीले यिनलाई देख्दा बुद्धिमा याद शिव बाबालाई गर्नुपर्छ। उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। मनुष्यले कसैलाई गुरु बनाउँछन् वा टिचर बनाउँछन् भने उनको शरीरलाई नै देख्छन्। आत्माले नै विभिन्न शरीर धारण गरेर विभिन्न नाम रूप देश कालमा जान्छन्। बाबा त एक हुनुहुन्छ, एक पटक आउनुहुन्छ, उहाँले त पुनर्जन्म लिनुहुन्न। संस्कार त आत्मामा हुन्छ। उसले जब शरीर धारण गर्छ अनि वर्णन हुन्छ नि। तिमी बच्चाहरूले बाबाको महिमा गाउँछौ, उहाँ निराकार हुनुहुन्छ। उहाँले कहिले साकार शरीर लिनुहुन्न। शिवको आफ्नो शरीर त हुँदैन, तर उहाँ ज्ञानका सागर, पतित पावन सद्गुरु हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ, जो ब्रह्माण्डको सारा विश्वको मालिक हुनुहुन्छ। उहाँले नै स्वर्गको मालिक बनाउनुहुन्छ। शरीरधारीले त बनाउन सक्दैन। बच्चाहरू सिवाय बाबालाई कसैले चिनेका छैनन्। तिमीहरूले भन्छौ परमात्माले हामीलाई पढाउनुहुन्छ। भन्छन् यो त कुनै शास्त्रमा छैन। निराकार परमपिता परमात्मा शरीरमा आउनुहुन्छ। अरे शिव जयन्तीको गायन छ नि। गीतमा पनि भन्छन् रूप परिवर्तन गरेर आउनुहोस्। उहाँ कुन शरीर कुन रूपमा आउनुभयो? तिम्रो यो हो कर्म बन्धनको शरीर। राम्रो कर्मबाट राम्रो पद, नराम्रो कर्मबाट नराम्रो पद मिल्छ। उहाँको लागि त यस्तो भनिँदैन।
मनुष्य त पुनर्जन्म अवश्य लिन्छन्, बाबाले लिनुहुन्न। उहाँले यस शरीरमा प्रवेश गर्नुभएको छ। बताउनुहुन्छ शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। शिव त निराकार हुनुभयो, ब्रह्माद्वारा कसरी गर्नुहुन्छ? के माथिबाट प्रेरणा दिनुहुन्छ? पति दुनियाँमा आउनुहुन्छ भने कुन शरीरमा आउनुहुन्छ जसद्वारा राजयोग सिकाउनुहुन्छ? तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। हामी उहाँद्वारा सुन्छौँ, उहाँले यस ब्रह्ममुखद्वारा सुनाउनुहुन्छ। अरू सबैले देहधारी गुरुको नाम बताउँछन्। तिमीलाई थाहा छ निराकार शिव हाम्रो बाबा हुनुहुन्छ। पहिले त जन्म दिने बाबा हुनुपर्छ नि। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। प्रजापिता ब्रह्माका कोखबाट यतिका बच्चा हुन सक्दैनन्। प्रजापिता ब्रह्माका त अथाह बच्चाहरू छन्। ब्राह्मण कुल धेरै ठुलो छ। यिनै ब्राह्मण फेरि देवता बन्छन्। जब देवता बन्छन् त्यति बेला एडाप्सन हुँदैन। एडाप्सन अहिले हुन्छ। कति ब्राह्मण छन्, बच्चाहरूले जान्दछन् हामी शिव बाबाको पासमा आएका छौँ। उहाँ नै नलेजफुल हुनुहुन्छ। भन्नुहुन्छ म तिमी बच्चाहरूलाई नै यो ज्ञान सुनाउँछु। मेरो आफ्नो शरीर त छैन। शिव जयन्ती मनाउँछन् तर कसरी शिव बाबा आउनुभयो यो कसैले पनि जान्दैनन्। भनिन्छ पनि शिवरात्रि, रात्रिमा कृष्णको पनि जन्म देखाउँछन्। शिव जयन्ती पछि छिट्टै श्री कृष्णको जन्म हुन्छ। शिवको जन्म त हुन्छ सङ्गममा। ब्रह्माको रात पुरा भएर फेरि दिन सुरु हुन्छ। त्यसै सङ्गममा बाबा आउनुहुन्छ। यो हो बेहदको रात्रि, त्यो हो हदको। आधा कल्प दिन आधा कल्प रात भक्ति मार्गमा धक्का नै खाइरहन्छन्। भगवान मिल्दैनन्, त्यसैले अँध्यारो नै भयो नि। बिल्कुलै बुद्धिहीन छन्। गायन गर्छन् परमपिता परमात्मा माथि हुनुहुन्छ। फेरि भन्छन् तीर्थ यात्रामा पनि भगवान मिल्छ, हैन? परमपिता परमात्मा कहाँ हुनुहुन्छ? सबैले कता देखाउँछन्? माथि। केही भयो भने माथिकोलाई थाहा छ भन्छ नि, हैन? जसले याद गर्दा पनि चाहे अल्लाह भनेर, चाहे गड भनेर, चाहे प्रभु ईश्वर जे भने पनि सबैको आँखा माथि जान्छ, हैन? माथि हुनुहुन्छ परमात्मा भनेर भन्छन्। फेरि अर्कोतिर तीर्थ यात्रामा गयो भने भगवान मिल्छ भनेर तीर्थ पनि जान्छन्। दान पुण्यबाट पनि मिल्छ। कति समय तिमीले धक्का खायो। अनेक मत छन्, त्यसैले भनिन्छ भक्ति मार्ग हो ब्रह्माको रात। धक्का खाँदा खाँदा दुर्गतिमा परेर पाप आत्मा बन्छन्। विकारबाट पैदा हुनेलाई नै पाप आत्मा भनिन्छ। तिमीले यस्तो त भन्दैनौ श्री कृष्ण कुनै विकारबाट पैदा भए, होइन, उनी त योगबलबाट पैदा हुन्छन्। यी कुरालाई तिमी गृहस्थ धर्मकाहरूले जान्दछौ, सन्यासीहरूले जान्दैनन् न त मान्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, सतयुगमा तिमी पवित्र प्रवृत्ति मार्गका थियौ, फेरि पुनर्जन्म लिँदै पतित बन्छौ। विश्व पवित्र थियो, देवताहरूको राज्य थियो, त्यहाँ शान्ति पनि थियो। हुन त शान्ति धाम निर्वाण धाममा पनि छ। सतयुग हुन त शान्ति धाम निर्वाण धाम पनि छ। सतयुगमा पनि तिमीलाई वर्षा मिलेको हुन्छ, त्यसैले त्यहाँ कहिले अशान्ति हुँदैन। एक अर्कालाई दुःख दिएर कहिले अशान्त पार्दैनन्। कहाँ? कहाँ? सतयुगमा। कसैले पनि कसैलाई दुःख दिँदैनन्। यहाँ त बच्चाहरूले पनि मातपितालाई दुःख दिएर अशान्त पार्छन्। अहिले तिमीले शान्तिका सागरसँग वर्षा लिइरहेका छौ।
त्यहाँ कुनै लडाईँ झगडा हुँदैन। यहाँ पनि तिम्रो त्यस्तै अवस्था हुनुपर्छ। कहाँ लडाईँ झगडा हुँदैन? सतयुगमा न पति पत्नीमा लडाईँ झगडा, न छोराछोरी र मातपितामा लडाईँ झगडा, न भाइ भाइमा लडाईँ झगडा, हैन, कुनै पनि ईश्वरीय भनौँ दैवी परिवारमा लडाईँ झगडा हुँदैन। त्यो भविष्यको अवस्था हो। सतयुगमा कुनै अशान्ति हुँदैन, कसैले कसैलाई दुःख दिँदैन, अशान्त पार्दैन, चिन्तित पार्दैन। त बाबाले भने त्यो त भविष्यमा छँदैछ, यहाँ पनि त्यो हुनु भएन। ईश्वरीय परिवारमा पनि दैवी परिवारमा हुँदैन भने हैन, अहिले नै वर्तमान समय ईश्वरीय परिवारमा पनि अहिले नै त्यस्तै एक आपसमा स्नेह प्यार सम्मान हुनुपर्छ, लडाईँ झगडा हुनु हुँदैन। बाबाले भन्नुभयो अहिले तिमीले शान्तिका सागरसँग वर्षा लिइरहेका छौ, त्यहाँ कुनै लडाईँ झगडा हुँदैन। यहाँ पनि तिम्रो त्यस्तै अवस्था हुनुपर्छ। आपसमा नुन पानी हुनु हुँदैन, नुनिलो पानी हुनु हुँदैन। पहिले सुरुमा यो निश्चय हुनुपर्छ, बेहदका बाबा आउनुभएको छ, हामीलाई दुःखको दुनियाँबाट लिएर जानुहुन्छ घरमा। सतयुगमा त बाबा आउनुहुन्न, यहाँ आएर यी झ्यालहरूबाट तिमीहरूलाई देख्नुहुन्छ। कुन झ्यालबाट? ब्रह्मा बाबाको नयनबाट, ब्रह्मा बाबाको आँखाबाट। त्यो पनि झ्याल भयो नि त। यिनको आत्माले पनि देख्छ, शिव बाबाले पनि देख्नुहुन्छ। एक शरीरमा दुई आत्माहरू कसरी हुन सक्छन्? मनुष्यहरूले मान्दैनन्। अरे तिमीले ब्राह्मणलाई खुवाउँछौ, पतिको वा पिताको आत्मालाई बोलाउँछौ, ऊ आएर बोल्छ, उनीसँग सोधिन्छ भने दुई आत्मा भयो नि। बाबा भन्नुहुन्छ अर्को आत्मा आएर नबसोस्, यस्तो हुन सक्दैन। बाबाको त आफ्नो शरीर छैन, उहाँ त आउन सक्नुहुन्न नि। 5000 वर्ष पहिले पनि मैले यस्तै भनेको थिएँ। साधारण बुढो तनमा भागीरथी अर्थात् भाग्यशाली रथमा आउँछु। अवश्य मनुष्यको तनमा आउनुहुन्छ, न कि बैलमा आउनुहुन्छ। सूक्ष्म वतनमा शङ्करको अगाडि बैल कहाँबाट आयो? यदि शङ्करको वा शङ्कर पार्वतीको पूजा गर्छन् भने मैले साक्षात्कार गराइदिन्छु। बाँकी यो देखाइएको छ शङ्करले पार्वतीलाई कथा सुनाए, यो झुटो हो। शङ्करले किन कथा सुनाउँछन्? सूक्ष्म वतनमा त आवश्यकता नै छैन। तिमी फरिस्ता बन्छौ अनि कथा पुरा हुन्छ। कथा सुनाइन्छ पतितलाई पावन बनाउनको लागि। एउटा पार्वतीलाई कथा सुनाएको होइन, बल्कि अनेकौं पार रहनेवाला बत्ती आत्माहरूलाई शिव बाबाले पतितबाट पावन बनाउनको लागि कथा सुनाउनु भएको हो। बाबाले अमर कथा सुनाउनुहुन्छ, अमर लोकमा लैजान लायक बनाउन। अमरलोक सतयुगलाई भनिन्छ, यो हो मृत्युलोक। आज बाबाले सोध्नुभयो, शिव बाबाले स्नान गर्नुहुन्छ? बाबाले सोध्नुभयो, शिव बाबाले स्नान गर्नुहुन्छ? त्यहाँ फेरि बच्चाहरूले भनियो बाप दादाले गर्नुहुन्छ। मैले भने स्नान त दादाले गर्छ नि, शिवले किन गर्नुहुन्छ? उहाँ शौचालयमा कहाँ जानुपर्छ र जसकारण स्नान गर्नु परोस्? शिव त अभोक्ता हुनुहुन्छ नि, उहाँको शरीर पनि छैन, अभोक्ता। यो बुझ्ने कुरा हो नि, उहाँ कहाँ अपवित्र बन्नुहुन्छ र जसकारण स्नान गर्न परोस्? उहाँ त आउनु नै हुन्छ पतितहरूलाई पावन बनाउन। गर्ने गराउनेवाला अभोक्ता असोचता हुनुहुन्छ, अकर्ता भन्नु गलत हुन जान्छ। पतितहरूलाई पावन बनाउनुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ। बीचमा खोकी लाग्यो, ब्रह्मा बाबालाई त धेरै खोकी लाग्थ्यो नि, खोकी लाग्यो। यिनको आत्माको यो शरीर रूपी बाजा खराब भयो, शिव बाबा भन्नुहुन्छ। यसमा शिव बाबाले के गर्नुहुन्छ?
तिमीले यस्तो भन्दैनौ, शिव बाबाको बाजामा खराबी आयो। होइन, यो शरीर उहाँको होइन, सापट्टि लिएको हो। त ब्रह्मा बाबाको बाजामा, शरीरको बाजामा खराबी आयो। लोन लिएको चिज टुट्यो भने मालिकको टुट्छ। शिव बाबा त यस शरीरको मालिक हुनुहुन्न, मालिक त यी ब्रह्मा हुन्। उहाँले यो भाडामा लिनुभएको हो। यो भाग्यशाली रथ हो। बैल एउटै हो, फेरि गौमुख पनि भन्छन्। बाबा भन्नुहुन्छ, अवश्य कुनै कुनै बच्चीहरू त्यति होसियार छैनन्, कसैलाई उठाउन छ भने म बच्चाहरूमा गएर उठाउँछु। पतित दुनियाँमा पतित शरीरमा त आउनै पर्छ। त्यसैले कसैको कल्याण गर्नको लागि पनि म बच्चाहरूमा प्रवेश गर्छु। बच्चाहरूले बुझ्दैनन्, उनीहरूभन्दा पनि ती सुन्नेहरू तीक्ष्ण हुन्छन्। यो बाबाको मद्दत मिल्छ। एक त निश्चय बुद्धि हुन्छन्, दोस्रो फेरि दृष्टि मिल्छ। बाबा भन्नुहुन्छ म प्रवेश गर्न सक्छु, यस्तो होइन म सर्वव्यापी हुँ। मलाई बहुरूपी किन भनिन्छ? जसले जसको पूजा गर्छन् उनको मैले साक्षात्कार गराउँछु, हैन, भक्तको भावनाहरूलाई पूरा गर्छु। साक्षात्कारमा यस्तो देख्छन् मानव सामुन्ने आइरहेका छन्। विष्णुको साक्षात्कार भयो भने विष्णु चैतन्यमा हुन्छन्। अच्छा, शिरमा हात राख्छन्, भन्छन् मलाई चतुर्भुजको साक्षात्कार भयो, तर त्यसबाट फाइदा के? केही पनि भएन। केवल दिल खुस भयो, दिल खुसी भयो, मलाई भगवानको साक्षात्कार भयो। भक्तिमा साक्षात्कार धेरै हुन्छ, तर यसबाट सद्गति प्राप्त हुँदैन। गायन छ नै सद्गति दाता पतित पावन एक हुनुहुन्छ। विष्णु हुन सक्दैन। उनी बाबा कहाँ हुन् र? बाबा एक हुनुहुन्छ, फेरि उहाँका बच्चा पनि एक हुन्, प्रजापिता ब्रह्मा। यस्तो कहिले पनि भनिँदैन। प्रजापिता विष्णु वा शङ्कर, प्रजापिता एक, फेरि उनीबाट ब्राह्मण एडप्सन हुन्छ। बच्चाहरूलाई थाहा छ हामी पहिले ब्राह्मण बन्छौँ फेरि देवता बन्छौँ। ब्राह्मणहरूको माला एकुरेट बन्न सक्दैन, किनकि फेर बदल भइरहन्छ। कोही गिर्छन्, कोही मरिरहन्छन्, फेरि के गर्ने? उनलाई निकालिदिनु पर्छ। रुद्रमाला अन्त्यमा नै एकुरेट बन्छ। यो मिठो मिठो कुरा बाबाले नै सुनाउनुहुन्छ, अरू कसैलाई पनि थाहा छैन। कति छन् जसले भन्छन् हे रामजी संसार बनेकै छैन, तर रामचन्द्रले त यहाँबाट प्रारब्ध लिएर जान्छन्, त्रेतामा गएर राजा बन्छन्। उनलाई फेरि अज्ञान कहाँबाट आयो? जसलाई फेरि वशिष्ठले ज्ञान दिन्छन्। कथा अनुसार संसारै बनेको हुँदैन, यो सृष्टिको चक्र हो। वशिष्ठले ज्ञान दिन्छन्, संसारै बनेकै हुँदैन, यो सृष्टि चक्र हो। सबै कुरा अलमलमा परेका छन्, कसैले पनि जान्दैनन्, न त बुझ्न सक्छन्। शिव बाबालाई नै गुम गरिदिएका छन्। शिव जयन्ती पनि मनाउँछन् तर बुझ्दैनन्। श्री कृष्ण नै श्याम बन्छन्। बाबा आउनुहुन्छ नै तब जब यिनलाई श्यामबाट गोरा बनाउनु पर्छ। शिव जयन्ती पछि छिट्टै श्री कृष्णको जन्म हुन्छ। शिव बाबा आएर राजयोग सिकाउनुहुन्छ। कसलाई? ब्राह्मणलाई। कसलाई सिकाउनुहुन्छ राजयोग? कसलाई सिकाउनुहुन्छ? ब्राह्मणलाई। प्रजापिता ब्रह्माका मुख वंशावलीलाई। उनै फेरि राजा रानी पनि बन्छन्। शिव बाबा जानुहुन्छ, फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। त्यसैले बाबाले कृष्णलाई यस्तो बताउनु भयो, उनीहरूले फेरि बाबाको सट्टामा हैन। त्यसैले बाबाले भन्नुभयो, शिव बाबा आएर हामीलाई राजयोगको शिक्षा दिएर ज्ञान दिएर राज राजेश्वरी, ज्ञान ज्ञानेश्वरी हैन सबै बनाएर फेरि कहाँ लैजानुहुन्छ? सतयुगमा। त देवी देवता बन्ने लायक भएपछि फेरि त लक्ष्मीनारायणको राज्य हुन्छ। त बाबाले हामीलाई मनुष्यबाट देवता अथवा कृष्ण जस्तो बनाउनुहुन्छ। कृष्णलाई यस्तो बनाउनु भयो। उनीहरूले फेरि बाबाको सट्टामा कृष्णको नाम लगाइदिए। कृष्णलाई, नरलाई नारायण बनाउनेवाला बाबा हुनुहुन्छ, हैन? भगवान बनाउनेवाला, मास्टर भगवान बनाउनेवाला बाबा हुनुहुन्छ। त बाबाले नै कृष्णलाई यस्तो बनाउनुहुन्छ। फेरि कृष्ण नै स्वयंवर पछि नारायण बन्नुहुन्छ, हैन? त तर जसले बनायो उसलाई बिर्सियो, जो बन्यो उसलाई भगवान भनिदिए। कृष्णको सट्टा, बाबाको सट्टामा कृष्णको नाम लगाइदिए। कृष्णलाई द्वापरमा लिएर गए। अहिले शिव बाबाले राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ हामीले स्वर्गको राजधानी स्थापना गरिरहेका छौँ। अरू पनि धेरै प्रिन्स प्रिन्सेस बन्छन्। सङ्गम र सतयुगको बारेमा कसैलाई पनि थाहा छैन। म आउँछु नै कल्पको सङ्गममा। उनीहरूले फेरि युगे युगे भनिदिएका छन्। त्यो पनि चार युग हुन्छन्। द्वापर पछि कलियुग हुन्छ। फेरि त्यस द्वापर युगमा आएर के गर्छन्? उत्रिने कलामा सबै जानु नै पर्छ। मेरो त पाठ तब हुन्छ जब चढ्ती कला हुन्छ। यिनी त तल उत्रिनै पर्छ। तिमी बच्चाहरूले 84 जन्म पुरा गर्नुपर्छ। उच्च भन्दा उच्च हो ब्राह्मण वर्ण। ब्राह्मण फेरि देवता, क्षत्रिय, वैश्य यी वर्णको पनि यहाँ नै गायन हुन्छ। विराट रूपको चित्र बनाउँछन्, त्यसमा ब्राह्मणलाई र शिवलाई गुम गरिदिएका छन्। यी कुरा कुनै शास्त्रमा छैन। शिव बाबा आएर एडाप्ट गर्नुहुन्छ ब्रह्माद्वारा। शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। बाँकी सूक्ष्म वतनवासी ब्रह्मा उनी कसरी प्रजापिता बन्न सक्छन्? सूक्ष्म वतनवासी ब्रह्मा उनी कसरी प्रजापिता बन्न सक्छन्? सूक्ष्म वतनमा कोही प्रजा त हुँदैन, हैन? त सूक्ष्म वतनमा प्रजापिता हुँदैन। वो त अव्यक्त ब्रह्मा, सूक्ष्म वतनवासी ब्रह्मा प्रजाको पिता व्यक्तमा यहाँ बन्नुहुन्छ। पहिले यो निश्चय हुनुपर्छ, वास्तवमा उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। बाबा आत्माको हैन बाबा हुनुहुन्छ र टिचर हुनुहुन्छ। हामी स्टुडेन्टको रूपमा, बच्चाको रूपमा बाबा बाबा, हामी स्टुडेन्ट हौँ त हाम्रो टिचरको रूपमा परम शिक्षक, परम टिचरको रूपमा बाबा, सुप्रिम टिचरको रूपमा, त्यस्तै सद्गुरु हैन। सद्गुरु माना उहाँलाई हामी फलो गर्छौँ हैन, त्यस कारणले सद्गुरु भन्छन् पनि। सद्गति दाता एक हुनुहुन्छ, तर उहाँको नाम रूप देश काल जान्दैनन् हैन। सद्गति दिनेवाला, हामी सबैलाई सद्गति दिनेवाला, घर लिएर जानेवाला हैन, त्यस कारणले उहाँको हुनुभयो त सद्गुरु हुनुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। उत्तर मिल्यो? प्रश्न थियो शिव बाबाको महिमामा कुन चाहिँ शब्द ठिक छ, कुन चाहिँ गलत छ? अकर्ता भन्नु मिल्दैन, अकर्ता भन्नु मिल्दैन। अच्छा ठिक छ। उत्तर शिव बाबालाई अभोक्ता, असोचता, गर्ने गराउनेवाला भन्नु ठिक हो। शिव बाबालाई अभोक्ता, असोचता, गर्ने गराउनेवाला भन्नु ठिक हो, तर अकर्ता भन्नु ठिक होइन।
किन ठिक होइन? किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ, सारा कार्य त गराउनुहुन्छ। पतित दुनियाँलाई पावन, पतित मनुष्यलाई पावन, मानव परिवर्तन, विश्व परिवर्तनको कार्य गराउनेवाला हुनुहुन्छ, हैन? त्यस कारणले उहाँलाई अकर्ता भन्न मिल्दैन, भन्नु ठिक होइन। धारणाको लागि बाबाले भन्नुभयो, शान्तिका सागर बाबाबाट सुख शान्तिको वर्षा लिएर शान्त चित्त रहनु छ। के रहनु छ? के रहनु छ? हामीलाई वर्षा दिनेवाला को हुनुहुन्छ? शान्तिको सागर बाबा। सुख शान्तिको सागर बाबाबाट सुख र शान्तिको वर्षा लिएर शान्त चित्त रहनु छ। कहिले कसैलाई दुःख दिएर अशान्त पार्नु छैन। कहिले कसैलाई दुःख दिएर अशान्त पार्नु छैन। नुन पानी बन्नु हुँदैन। नुन पानी बन्नु हुँदैन। दोस्रो पोइन्ट, बाबा समान अन्धाहरूको लट्ठी बन्नु छ। बाबा समान अन्धाहरूको लट्ठी बन्नु छ। बाबाको मद्दत लिनको लागि निश्चय बुद्धि बनेर सेवा गर्नु छ। बाबाको मद्दत लिनको लागि निश्चय बुद्धि बनेर सेवा गर्नु छ। वरदान छ आज बाबाको, एकको पाठलाई स्मृतिमा राखेर, एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। विस्तार। तपस्यामा सफलताको विशेष आधार वा सहज साधन हो एक शब्दको पाठ पक्का गर्नु। सहज साधन हो एक शब्दको पाठ पक्का गर्नु। तपस्या अर्थात् एकको बन्नु। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु। तपस्या अर्थात् एकान्त प्रिय रहनु। तपस्या अर्थात् एकान्त प्रिय रहनु। तपस्या अर्थात् स्थितिलाई एक रस राख्नु।
तपस्या अर्थात् सर्वप्राप्त खजानालाई व्यर्थबाट बचाउनु। तपस्या अर्थात् एकान्त प्रिय रहनु, तपस्या अर्थात् स्थितिलाई एकरस राख्नु, तपस्या अर्थात् सर्वप्राप्त खजानालाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमी गर्नु। यस एकको पाठलाई स्मृतिमा राख्यौ भने निरन्तर योगी सहज योगी बन्नेछौ। निरन्तर योगी सहज योगी बन्नेछौ, मेहनतबाट छुट्छौ। स्लोगन बाबाले पहिला त वरदानमा के भन्नुभयो त? तपस्या भनेको के रहेछ? तपस्याको अर्थ बाबाले धेरै बताउनु भयो। तपस्या एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी बन। तपस्या गर्नेवाला वास्तवमा योगी हुन्छ, ऋषि हुन्छ। तपस्या भनेको के रहेछ त? एकको पाठलाई पक्का गर्नु, तपस्या अर्थात् एकको बन्नु, तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु, तपस्या अर्थात् एकान्त प्रिय रहनु, तपस्या अर्थात् स्थितिलाई एकरस राख्नु, तपस्या अर्थात् सर्व खजानाहरूलाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमी माना बचत गर्नु। यस एकको पाठलाई स्मृतिमा राख्यौ भने निरन्तर सहज योगी, योगी र निरन्तर योगी र सहज योगी बन्न सक्छौ, मेहनतबाट मुक्त हुन सक्छौ भन्नुभयो। स्लोगन, आज्ञाकारी उसैलाई भनिन्छ जसले मन र बुद्धिलाई, आज्ञाकारी उसैलाई भनिन्छ जसले मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्छ। आज्ञाकारीको परिभाषा के रहेछ? जसले आफ्नो मन र बुद्धिलाई मनमतबाट फ्री राख्छ, खाली राख्छ। मनमतमा ऊ कहिल्यै चल्दैन, जे मन लाए त्यो उसले कहिल्यै गर्दैन, हैन? मनको कुरालाई सुन्दैन, बल्कि श्रीमतमा चल्छ। मन बुद्धिलाई एकदम आज्ञा प्रमाण चलाउँछ, निमित्तको श्रीमत अनुसार चल्छ, बाबाको श्रीमत अनुसार चल्छ, हैन? बाबा र बाबाले जसलाई निमित्त बनाएको छ उसको आधारमा चल्नु नै वास्तवमा आज्ञाकारी हो। अब हामी सोचौँ, हामी कतिको आज्ञाकारी बनेछौँ, कति मन मत मिक्स गर्छौँ, परमत मनमत श्रीमतमा कति मिक्स गर्छौँ र कति पर्सेन्ट हामी श्रीमतमा चलेछौँ, माना कति हामी आज्ञाकारी बनेछौँ, त्यो आफूले आफूलाई हेर्ने। र बाबाले आज ग्यारेन्टी के गर्नुभयो त? म तिमीलाई साथमा लिएर जान्छु। यस्तो ग्यारेन्टी गर्नेवाला त संसारमा कोही पनि गुरु गोसाई साधु सन्त कुनै बाबा छैन जसले साथमा लिएर जाने ग्यारेन्टी गरोस्। गर्न पनि सक्दैन, गरे पनि साथ लिएर जान सक्दैन, हैन? सबैलाई उद्धार गर्ने भनेर ग्यारेन्टी लिनेवाला छोडेर गएपछि, हैन, बिचमै छोडेर जान्छन् अनि कसरी गर्न सक्छ? तर यहाँ जो जाओस्, निमित्तमा जाओस्, तर बाबा सदा साथ छ। ब्रह्मा बाबा जानुभयो, दादीजी जानुभयो, दादी जानकीजी जानुभयो, हैन, अब दादी गुलजारजी जानुभयो, तर बाबा हाम्रो साथमा हुनुहुन्छ। देहधारी जो गए पनि बाबा त सदा साथ हुनुहुन्छ। बाबाको कार्य चलिरहेको छ र बाबाले भन्नुहुन्छ म ग्यारेन्टी गर्छु तिमीलाई सद्गुरुको रूपमा कि तिमीलाई म साथमा लिएर जान्छु, हैन। मनुष्य देहधारी निमित्तहरू त फेरिरहेको हुन्छ, गइरहनु भएको छ, तर बाबा जो निराकार हुनुहुन्छ, जो सर्वशक्तिवान हुनुहुन्छ, बाबा चाहिँ हाम्रो सदा साथमा छ। शिव बाबा मात्रै नभएर ब्रह्मा बाबा पनि हैन अव्यक्त रूपमा, सूक्ष्म रूपमा बाप दादा नै हामी बच्चाहरूको साथमा हुनुहुन्छ। ढुक्क छ कि छैन? ढुक्क छ कि छैन? उसलाई नै ढुक्क हुन्छ जसलाई निश्चय बुद्धि, जो निश्चय छ बाबामाथि, ऊ निश्चिन्त हुन्छ। जसले बाबालाई धेरै याद गर्छ हर पल, हिँड्दा डुल्दा खाँदा पिँदा, केवल रातो बत्तीमा मात्र होइन, अरू बेला पनि अरू क्षण पनि जसले बाबालाई याद गरिरहन्छ, बुद्धि बाबातिर छ, उसलाई बाबाको साथको अनुभव हुन्छ, बाप दादाको नै साथको अनुभव हुन्छ। कसलाई भन्दा जसले उहाँलाई धेरै प्रेम गर्नुहुन्छ, जसले उहाँलाई धेरै याद गर्नुहुन्छ, हैन, त्यो बच्चालाई बाबाको सामीप्यताको अनुभव सधैँ भइरहन्छ। अनि ऊ बच्चा ढुक्क छ, विश्वास छ, निश्चिन्त छ हर परिस्थितिमा, हैन। ओम शान्ति।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
दिल ये चाहता है। प्रभु तुमको निहारने को दिल ये चाहता है, मन में उतारने को दिल ये चाहता है। तुम सामने हमारे, तुम साथ में हमारे, तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है। तुमको निहारने को दिल ये चाहता है, मन में उतारने को दिल ये चाहता है। ये ज्योति बिंदु प्यारा, क्या रूप है तुम्हारा, किरणों ने रूहों का रूप है संवारा, रूप है संवारा, किस्मत संवारने को दिल ये चाहता है, मन में उतारने को दिल चाहता है। तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है। तुमको निहारने को दिल ये चाहता है। पल को ना बंद होना, ये पल न जाने देंगे, पल को ना बंद होना, ये पल न जाने देंगे। मिल कल्प बाद हमको अब हम जुदा न होंगे, अब हम जुदा न होंगे। संग युग गुजारने को दिल चाहता है, तुमको निहारने को दिल ये चाहता है। अरमानों की ये बस्ती ही बूंद को तरसती, वरदानों की ये बारिश हर घड़ी बरसती, हर घड़ी बरसती, सर्वस्व वारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है। तुम